गैंडाकोट 18 का दमार आहालेमा अहिले चारैतिर हरियाली केराघारीको मनोरम दृश्य देख्न सकिन्छ। तर किसानको मन भने केराघारी जस्तै न हरियाली छ न त खुसियाली नै। कारण हो सम्भावना भन्दा समस्याको चाङ ठूलो हुनु। 3 बिघा क्षेत्रफलमा केरा खेती गर्दै आउनुभएका किसान चुमबहादुर चितौरे मगरले गैंडाकोट 18मा केरा खेतीको प्रशस्त सम्भावना देख्नुहुन्छ। तर सिँचाइको अभावले केरा खेती गरे पनि सोचे जस्तो आम्दानी गर्न नसकिएको दुखेसो उहाँले पोख्नुभयो।
मैले यही केरा खेती हो, हेर्नुहोस्, केरा खेती नै हो।
कति क्षेत्रफलमा गर्छ?
क्षेत्रफल मेरो चाहिँ यहाँ 3 बिघा हो। आम्दानी त धेरै राम्रो हो खेतीमा, यो केरामा चाहिँ सबभन्दा चाहिँ आम्दानी धेरै राम्रो हो। तैपनि अलिकता यहाँ चाहिँ सिँचाइको अभावले गर्दाखेरि अलिकता फस्टाउन सकेन यो केरा।
गैंडाकोट नगरपालिकाले कृषिमा नगरलाई आत्मनिर्भर बनाउने भनेर विभिन्न योजना र कार्यक्रम पनि ल्याएको छ। तर यही नगरकै वडा नम्बर 18 का किसान भने केरा खेतीका लागि आवश्यक पर्ने सिँचाइको सम्म व्यवस्था मिलाउन वडा र नगरले नसकेको बताउँछन्। सिँचाइको प्रबन्ध गर्न आवश्यक बजेट विनियोजन नहुँदा केरा खेती सङ्कटमा पर्दै गएको किसान चुमबहादुर चितौरेको भनाइ छ।
सम्भावना एकदम बढी छ। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो चाहिँ खोला चाहिँ कामी खोला भन्ने ठाउँबाट नि आउँछ, यता मगर खोला भन्ने ठाउँबाट नि आउँछ पानी। मुहान चाहिँ प्रशस्त छ, तर के गर्ने अब बजेट छैन, त्यही कारण यहाँ चुक्नु पऱ्यो यहाँ।
करिब 8-10 वर्ष पहिले गाडीको सुविधा पनि थिएन, तर पनि 16-17 हजार कोसा उत्पादन र बिक्री गर्नुहुन्थ्यो। सिँचाइ र अन्य असुविधाले केरा खेती नै कम गर्दै आएको बताउनुहुन्छ कृषक चुमबहादुर मगर चितौरे।
आम्दानी पहिला चाहिँ हेर्नुहोस्, त्यतिखेर चाहिँ गाडी नै चलेको थिएन, बाटोको समस्याले गर्दा चाहिँ गाडी नचलेको हो। अब त्यतिखेर मैले चाहिँ हेर्नुहोस्, महिनामा 7,000, एक महिनामा मैले लगभग चाहिँ 16-17 हजार रुपियाँ, के अरे चाहिँ 16-17 चाहिँ हजार चाहिँ कोसा यहाँबाट निकाल्थेँ। एकदम केरा मेरो यहाँ त्यतिखेर त यहाँ जङ्गलै चाहिँ केरा भएको थियो मेरो यहाँ बारीमा।
अहिले कम गर्नुभएको हो?
अहिले चाहिँ त्यस्तै अब त्यो सिँचाइको अभावले गर्दाखेरि केरा हल्का हल्का चाहिँ अब मसिँदै गयो।
गैंडाकोट 18लाई नगरपालिकाले केरा पकेट क्षेत्र भनेर घोषणा नै गरेको छ। पहिले भन्दा अहिले केही मात्रामा मल र बिउको लागि अनुदान पाएको किसान लाल सिंह सारू मगरको भनाइ छ। केही सुविधा पाए पनि त्यो पर्याप्त नभएको उहाँ बताउनुहुन्छ।
नगरपालिकाबाट पहिला अहिले त्यो केरा पकेट क्षेत्र भनेर दर्ता भएको छ। त्यसमा नगरपालिकाले अनुदानमा ट्र्याक्टरहरू उपलब्ध गरेर हल्का हल्का मलको लागि, मल बिउको लागि पनि वितरण हुन्छ।
कृषि उत्पादन वृद्धिका लागि उर्वर भूमि, बिउ, मल र सिँचाइ सबैको तारतम्य मिल्नु एकदमै आवश्यक छ। यिनै सुविधा पुर्याउन नसक्दा भने किसानले सोचे जति र दुःख गरे जति उत्पादन लिन सक्दैनन्। त्यस्तै गैंडाकोट 18मा अर्को समस्या छ कृषि भण्डारण केन्द्र नहुनु, जसले गर्दा बजारमा समयमा नै पुर्याउन नसक्दा कुहिएर जाने समस्या समेत छ। बाटो सहज छैन, त्यहीमाथि उत्पादित फलफूल समयमै बजारसम्म ल्याउने अवस्था पनि छैन। त्यसैले कृषि भण्डारण केन्द्रको आवश्यकता रहेकोमा जोड दिनुहुन्छ देउराली आधारभूत विद्यालयका प्रधानाध्यापक लीला थापा।
स्रोत नै स्थापित गरेर यहीँका व्यक्तिहरूलाई स्रोत व्यक्ति नै बनाएर एउटा उजागर गर्न सक्यो भने मात्र यहाँका जीवन उकास्न सकिन्छ। होइन भने त्यसरी नै गर्ने हो भने यथास्थानमा रहनेछ। केराकै कुरा गर्ने हो भने, अदुवाकै कुरा गर्ने हो भने भात खाएर ऊ बराबर हुने हो। त्यसैले ती चिजहरू पनि यहीँ नै स्रोत केन्द्र स्थापना गरेर त्यो कृषकले यहीँबाट बेच्न, सेल गर्न पाओस्, बल्ल तल्ल मुनाफा हुनेछ भन्ने म पूर्ण विश्वास लागेको छ।
यता जनप्रतिनिधिको गुनासो पनि किसानको जस्तै छ। गैंडाकोट 18 का वडाध्यक्ष तिलबहादुर चितौरेले केरा खेतीको सम्भावना भए पनि सिँचाइको सुविधा पुर्याउन नसकिएको स्वीकार्नुहुन्छ। उहाँले हिउँदमा खोला सुक्ने भएकाले पनि सिँचाइको समस्या भएको बताउँदै समाधानका लागि सक्दो पहल गर्ने बताउनुभयो।
केरा खेती अहिलेसम्म राम्रो छ, तर अब हिउँद लागेपछि त अब पुरै सुक्ने हो, पानीको कमीले गर्दा। अब खोला चाहिँ छ, यतिखेर त खोलामा पानी पनि छैन, सुक्खा खोला परियो। सम्भावना यहाँ त केरा खेतीको सिँचाइ छ भने धेरै छ अरूभन्दा।
कृषि क्षेत्रको विकासलाई नगरकै विकासको आधार मानेर गैंडाकोट नगरपालिका अगाडि बढिरहेको छ। कृषिमा नगरभित्र प्रशस्त सम्भावना पनि छ। सम्भावनासँगै भएका समस्या र चुनौतीलाई हटाउँदै अघि बढ्न सके बल्ल समृद्ध गैंडाकोट बन्ने स्थानीयको ठहर छ।